अर्को चुनावमा मौन अवधि नहुने, 33% महिलालाई प्रत्यक्ष रूपमा उठाउनु पर्ने कानूनको प्रस्ताव। टालटुले तरिकाबाट अर्थतन्त्रको दबाव हट्दैन भन्ने आफूलाई राम्रोसँग हेक्का रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नयाँ जडान गर्ने भन्दै काठमाडौँ महानगरले सडकबत्ती मर्मत गरेन, सहरका मुख्य चोक नै अँध्यारोमा। समानुपातिकबाट सांसद बनाउँदा संविधानको ठाडो उल्लङ्घन गरिएको सभापति रवि लामिछानेको भनाई। एमालेको चियापान कार्यक्रममा को को पुगे, कसले के भने सोबारे जानकारी। पीडितलाई केन्द्रमा राखेर सहमतिमै शान्ति प्रक्रिया चुङ्गाउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कोशीको अभ्यासले पार्टीभित्र अझै विवाद रहेकाले कसरी जान्छ हेर्न बाँकी रहेको शेखर कोइरालाको भनाई। युरोपको सर्वोच्च शिखरमा पुगेको 4 महिनामा अफ्रिकाको उच्च शिखर चुम्न सफल नेपाली आरोही पाण्डे। रिगललाई कैद मिनाहा दिने निर्णय विरुद्धको सुनाइ सकियो। अहिलेको निर्वाचन प्रणालीबाट राम्रो मान्छेले सपनामा पनि चुनाव जित्न नसक्ने अध्यक्ष चित्रबहादुर केसीको भनाई। त्रिवीका उपकुलपति बास्कोटाको 4 वर्ष कार्यकाल पूरा, सार्वजनिक गरे प्रगति विवरण। नेता धर्मेन्द्र बास्तोलाको गाडी ठक्कर प्रकरणमा प्रहरीले अनुसन्धान सकियो। रातारात 10 करोड भारू कमाउन खोज्दा दाङका कांग्रेस नेताहरूको पोलापोल, मुख्य योजनाकार सुरक्षा माग्दै प्रहरीमा। मुगु सामूहिक हत्या प्रकरणमा हप्ता दिन बित्दा पनि अनुसन्धानको अझै टुङ्गो लागेन। पर्यटन ऐन समय सापेक्ष बनाउन आवश्यक रहेको पर्यटन मन्त्री सुदन किराँतीको भनाई। डब्ल्युएचओको क्षेत्रीय निर्देशकमा नेपालका आचार्य पराजित, बंगलादेशकी बाजेद विजयी। हरिवंश आचार्य स्टार फिल्म महाजात्राको छायाङ्कन सुरु। खेलकुदले नेपाली बीचमा एकताको सन्देश दिने लुम्बिनीका मुख्यमन्त्री चौधरीको भनाई। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हसिनाद्वारा भारत बंगलादेश बीचको रेल विद्युत क्षेत्र परियोजनाको उद्घाटन। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 16 गते बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले 7वटा निर्वाचन कानूनलाई समेटेर बनाएको एकीकृत निर्वाचन कानूनको मस्यौदामा मौन अवधिको व्यवस्था नहुने प्रस्ताव गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब बन्ने कानूनमा मौन अवधिलाई हटाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अब बन्ने कानूनमा मौन अवधिलाई हटाइएको छ। यसको सट्टा मतदान हुने समयभन्दा 24 घण्टा अगाडि चुनाव प्रचार प्रसार गर्न नपाइने प्रावधान राखिएको छ। हाल कायम रहेको निर्वाचन सम्बन्धी कानूनमा निर्वाचन कार्यक्रम अन्तर्गतको मतदानको अवधि भन्दा पनि अगाडि 72 घण्टा अर्थात् 3 दिन मौन अवधिको व्यवस्था गरिएको छ। समितिको बैठकमा मौन अवधिमा चुनाव जित्नका लागि व्यापक मात्रामा पैसाको चलखेल हुने बताइएको थियो। जसले धेरै पैसा बाँड्छ उसको चुनाव जित्ने अवस्था रहेकाले मौन अवधिको समय राख्न नहुने उनीहरूको भनाइरहेको छ। आयोगका प्रमुख आयुक्त थपलियाले हाल कायम रहेको कानूनहरूमा रहेको व्यवस्था भने एकीकृत निर्वाचन कानूनको मस्यौदामा 57वटा बुँदामा नयाँ कानूनी व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले सो कानून संसदबाट पारित भएमा निर्वाचन आयोग अहिलेको अवस्थामा भन्दा निकै बलियो हुने बताउनु भएको छ। कानूनको सो मस्यौदामा निर्वाचनको मिति कानूनमै तोकिने, राजनैतिक दलले 33% महिला प्रत्यक्ष निर्वाचन प्रणालीमा अनिवार्य उठाउनु पर्ने व्यवस्था समेत राखिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र संकट मुक्त भइसके पनि दबाव मुक्त भने हुन नसकेको र अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरिएको बताउनु भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बुधबार आयोजित उपत्यका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै उहाँले अर्थतन्त्रको दबाव हटाउन सरकारको मुख्य प्राथमिकता भएको बताउनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, हामीले सरकारको नेतृत्व गर्ने बेलामा अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा थियो, तर सरकारको मेहनतका कारण अर्थतन्त्र संकट मुक्त भएको छ। विदेशी मुद्राको सञ्चित, राज्य सञ्चालन र परिचालन, पर्यटन आगमन, रेमिटेन्स लगायतका क्षेत्रमा सूचक हेर्दा पनि हामी प्रगतितिर नै देखिन्छौं। अर्थतन्त्र अझै पनि दबाव मुक्त भइ नसकेको उल्लेख गर्दै उहाँले अर्थतन्त्रको दबाव हटाउने विषयमा सबैभन्दा ठूलो कार्यभार हुन आएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, सामान्य वा टालटुले तरिकाबाट अर्थतन्त्रको दबाव हट्दैन भन्ने मलाई राम्रोसँग हिक्का छ। तसर्थ छिट्टै नेपाल सरकारका सबै मन्त्री, सचिव, निजी क्षेत्रका प्रतिनिधि र आर्थिक क्षेत्रका विज्ञहरूको बृहत बैठकको योजना र आयोजना गर्दैछौं। नेपालको बजेट बनाउने प्रणाली र प्रक्रियाले अर्थतन्त्रलाई सहयोग नगरेको जनाउँदै उहाँले परम्परागत ढंगबाट बनाइएको नीति तथा कार्यक्रम र बजेटले देशको समस्या सम्बोधन गर्न नसकिने बताउनुभयो।
काठमाडौँको नयाँ बानेश्वरमा रहेको सिभिल हस्पिटलबाट तिनकुनेतर्फ जाने सडकपेटी हुँदै रातमा हिँड्दै हुनुहुन्छ भने टर्च बोक्न नभुल्नुहोला, किनभने त्यहाँ सडकको बत्ती बिग्रिएको लामो समय भइसकेको छ। यो सडकमा बत्तीको नाममा बल्ब मात्रै देखिन्छ। उज्यालोको लागि टर्च आफैले बोकेर हिँड्नुपर्ने अवस्था रहेको छ। यो सडकमा हिँड्ने दैनिक यात्रा गर्ने मनोज तिमसिना बताउँछन्। सडक बत्ती बिग्रेका कारण बानेश्वरबाट तिनकुनेतर्फ जाने पैदल यात्रु मात्रै नभएर सवारी चालकलाई समेत समस्या हुने गरेको छ। सडकबाट यात्रुले जथाभावी बाटो काट्छन्। बत्ती नहुँदा दुर्घटनाको जोखिम बढेको छ। गाडी चलाउने मान्छेलाई यति गाह्रो छ, साइकलमा यात्रु र पैदल यात्रुलाई पनि कति गाह्रो होला, ट्याक्सी चालक मिलन राई भन्छन्। राईका अनुसार भित्री गल्लीहरूमा समेत उज्यालोका लागि ट्याक्सी हेडलाइटको भर पर्नुपर्ने अवस्था रहेको छ। कालीमाटीबाट बल्खुतर्फ जाने सडकको हालत पनि उस्तै छ। बत्तीहरू राम्रोसँग बलेका छैनन्। उहाँले भन्नुभयो, सोलर बत्तीहरू पनि मधुरा छन्। स्थानीय कविता श्रेष्ठको भनाइरहेको छ। काठमाडौँमा कुकुरको सधैँ डर छ। मेयर बालेन शाहले सुधार गर्नुपर्ने काम किन नगरेको भनेर छक्क परेको छु। यसलाई प्राथमिकता दिनुपर्ने हो नि। काठमाडौँको मुख्य सडक चोक र गल्लीसम्म सडक बत्ती बिग्रिएर अँध्यारो भएको विषयमा काठमाडौँ महानगरपालिकालाई जानकारी भएको महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख रामबाबु थापा बताउनुहुन्छ। तर त्यसको मर्मतमा भने उसको चासो देखिएको छैन। बरु विद्युत प्राधिकरणसँग मिलेर स्मार्ट सडक बत्ती र हाइमास्ट लाइन हाल्ने योजना रहेको भन्दै बिग्रेको बत्ती मर्मत नगरेको खुलेआम बताउने गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित गर्दा संविधानको ठाडो उल्लङ्घन भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा राज्य अन्तर्गतको व्यवस्था सुशासन समितिको बैठकमा सभापति लामिछानेले संविधानको मर्यादा विपरीत धनाढ्य व्यक्तिलाई समानुपातिक निर्वाचन प्रणालीबाट सांसद बनाएको बताउनु भएको छ। उहाँले महिलाको कोटामा शक्तिशाली राजनैतिक दलका नेताहरूको परिवारका सदस्य नियुक्ति भइरहेको बताउनुभयो। सबै समूहबाट वर्षौंदेखि राजनीतिमा स्थापित भइरहेका शक्तिशाली व्यक्तिहरू नै समानुपातिकबाट सांसद हुनु संविधानको ठाडो उल्लङ्घन भएको सभापति लामिछानेको भनाइरहेको छ। जनजातिको नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लगाएर पछिल्लो सिटमा बस्ने आउने जाने बाहेक हामीले देख्न पाएका छैनौं। नीति निर्माणमा उहाँहरूको मनमा नै योगदान होला, तर हामीले देखेका छैनौं, त्यो देख्न पाएको छैनौं। उहाँले भन्नुभयो, शक्तिशाली राजनैतिक दलका परिवारका सदस्यहरू महिलाका कोटामा आएका छन्। दलित, मधेस, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू वर्षौंदेखि राजनीतिमा छन् र वर्षौंदेखि स्थापित भइरहेकाहरू नै आएका छन्। पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट संसद भएका छन्। संविधानको ठाडो उल्लङ्घन भएको हामी सबैलाई थाहा छ। सभापति लामिछानेले निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन निर्वाचन आयोगलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिँदै त्यसका निमित्त आफूहरू संसदको रूपमा भूमिका खेल्न तयार रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दशैं तिहार छठ लगायतको चाडपर्वको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी हुनुभएको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनुभएको हो। चियापान कार्यक्रममा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव, नेकपा माले महासचिव सीपी मैनाली, पूर्व सभामुख दमननाथ ढुङ्गाना, विभिन्न राजनैतिक दलका नेता, नेपालमा रहेको कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधि, नेपाल सरकारका उच्चपदस्थका कर्मचारीको उपस्थिति रहेको थियो। दशैं लगत्तै एमाले हरेक वर्ष चियापान कार्यक्रम आयोजना गर्दै आएको छ। यस वर्ष भने कार्तिक 15 गते चियापान आयोजना गरिएको हो। चियापान कार्यक्रममा एमालेका नेता कार्यकर्ताहरूको भिड लागेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिमा टुंगाउनु पर्ने बताउनु भएको छ। चाडपर्वको अवसरमा पार्टी मुख्यालयमा आयोजित चियापान कार्यक्रमपछि संचारकर्मीसँग कुरा गर्दै शान्ति प्रक्रियाको बाँकी काम टुंगाउने बारेमा छलफल भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, शान्ति प्रक्रियालाई सहमतिको साथ टुंगाउनुपर्छ, पीडितलाई केन्द्रमा राख्नुपर्छ। सर्वोच्च अदालतको आदेश, अन्तर्राष्ट्रिय समुदाय खास गरी मानवाधिकार काउन्सिलले पनि हामीलाई केही कुरा भनेको छ, ती कुरालाई पनि हामी ध्यान दिनुपर्छ। उहाँले शान्ति प्रक्रियाको बाँकी काम टुंगाउन अब ढिलाइ गर्न नहुने समेत बताउनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशीमा नयाँ अभ्यास गर्दा देखिएको विवाद अझै पनि रहेको बताउनु भएको छ। यद्यपि यसबारेमा पार्टी सभापति शेरबहादुर देउवासहित नेतासँग संवाद भइरहेको बताउनुभयो। कांग्रेस कास्की क्षेत्र नम्बर 1 को सम्मेलन उद्घाटन गर्दै उहाँले 7वटै प्रदेशबाट 4वटा कांग्रेसको मुख्यमन्त्री रहेको बताउनुभयो। सभापति लगायतका पार्टीका शीर्ष नेताहरू प्रचण्ड कहाँ गएर हामीलाई कांग्रेसको यो व्यक्ति चाहियो होइन भने तपाईहरू लिनुहोस् भन्ने अधिकार उहाँहरूलाई छैन, मैले त्यसको विरोध गरेको हुँ। उहाँले केन्द्र र प्रदेशमा कुनै पनि सत्ता गठबन्धन परिवर्तन नहुने प्रस्ट्याउनु भएको छ। उहाँले भन्नुभयो, जसरी सिद्धान्तहीन राजनीति अगाडि बढ्छ त्यो कुरा कसैले स्वीकार्दैन। कोशीमा नयाँ अभ्यास गरिएको हो, हेरौं कसरी अगाडि जान्छ, यसलाई अब कसरी लाने भन्ने कुरा अझै पनि विवाद संवाद सबै चल्दैछ। सभापतिसँग मेरो ठक्कठुक्क पटक्कै भएको छैन, अस्ति पनि भेटेको कुरा हो भनेर कुरा भइरहेको छ। कांग्रेस एक डिगा भएर जान सके कसैले पनि हराउन नसक्ने उहाँको दाबी छ। 4 महिना अगाडि गत जुनमा रुसमा रहेको युरोपको सबैभन्दा अग्लो चुचुरो एल्ब्रुस चुमेका नेपाली आरोही प्रकाश राज पाण्डेले अफ्रिकाको सर्वोच्च शिखर किलिमन्जारो आरोहण गरेका छन्। तान्जानियाको हिमाल किलिमन्जारो चुचुरोमा पाण्डे अक्टोबर 31मा पुग्न सफल भएका हुन्। तान्जानिया पुगेको छैटौं दिनमा उनी चुचुरोमा पुग्न सफल भएका हुन्। चुचुरोमा उनले नेपाल स्काउटदेखि रोटरी इन्टरनेसनल लगायतको झण्डा फहराएका थिए। मनास्लु आउटफिटले उनको आरोहण सामग्री समेत सहयोग गरेको थियो। मंगलबार बिहान 6:40 चुचुरोमा पुगेका उनले आरोहणपछि तान्जानियाको मसामारिया चिल्ड्रेन सेन्टरका 2 वर्षदेखि 20 वर्ष उमेर समूहसम्मका 75 बालबालिका तथा युवाहरूलाई खेल सामग्री समेत प्रदान गरेका थिए। पाण्डेले आरोहण मात्रै नगरेर केही अतिरिक्त काम गर्ने सिलसिलामा सहयोग पनि गरेको बताएका छन्। किलिमन्जारो आरोहणले नेपालको पर्यटन र कूटनीतिक प्रचार पनि आफ्नो उद्देश्य रहेको बताएका छन्। सात महादेशको सबैभन्दा सर्वोच्च शिखर चुम्ने अभियानमा रहेका पाण्डे विश्वको सर्वोच्च शिखर सगरमाथा सन् 2018मा आरोहण गरेका थिए। गुण्डा नाइके रिगल भनिने युवराज ढकालको बाँकी कैद कट्टाको निर्णय विरुद्ध परेको रिटको सुनाइ सकिएको छ। बुधबार सो रिटको सुनाइ सकिएको हो। बुधबार रिगलको तर्फबाट वरिष्ठ अधिवक्ता शेरबहादुर केसी, लव मैनाली तथा अधिवक्ताहरू सुलभ खरेल, शालिग्राम सापकोटा लगायतले बहस गरेका हुन्। सर्वोच्च अदालतले बिहिबार 3 बजेलाई निर्णय सुनाउने मिति राखेको छ। नियन्त्रणमा लिई व्यक्ति हत्या गरेको कसुरमा जन्मकैदको फैसला सुनाएका रिगललाई राष्ट्रपतिबाट कैद छुट दिएको भन्दै सर्वोच्च अदालतमा भारती शेर्पाले रिट दर्ता गरेकी थिइन्। 72 साल असार 28 गते बाँकेको नेपालगञ्ज 16 को मुख्य सड़कमै रहेको ज्योति सिमताली होटल अगाडि रिगल सहितको करिब 15 जनाको समूहले स्थानीय चेतन मानन्धरको हत्या गरेको थियो। सोही प्रकरणमा बाँके जिल्ला अदालतले रिगललाई सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएको थियो। बाँके जिल्ला अदालतका न्यायाधीश विष्णु सुवेदीको इजलासले 2075 साल वैशाख 11 गते फैसला गर्दै रिगललाई सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएका थिए। जिल्ला अदालतको फैसलामा उनी 72 भदौ 7 गते पक्राउ परेका कारण 2092 साल भदौ 6 गतेसम्म जेलमा राख्नुपर्ने रहेको थियो। तर संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले रिगलको बाँकी कैद मिनाहा गरिदिएका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवालाहरू सांसद निर्वाचित भएको भन्दै यसको औचित्यमाथि विचार गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अध्यक्ष केसीले निर्वाचन प्रणाली खर्चिलो भएको बताउनु भएको छ। उहाँले वर्तमान निर्वाचन प्रणालीबाट योग्य, क्षमतावान र राम्रो मान्छेले सपनामा पनि चुनाव जित्न नसक्ने जिकिर गर्नुभएको छ। समानुपातिक निर्वाचन प्रणाली दलित, जनजाति र विपन्न समुदायका लागि राखिएको भए पनि धनाढ्य र पहुँचलाहरू सांसद बन्ने गरेका अध्यक्ष केसीको भनाइरहेको छ। उहाँ शक्ति र सम्पत्ति भएकाहरू समानुपातिक निर्वाचन प्रणालीबाट दोहोरिएर संसद हुने गरेको भन्दै यसको औचित्यमाथि प्रश्न उठेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, चुनाव यति खर्चिलो भयो कि अब योग्य, क्षमतावान, राम्रो मान्छेले चुनाव सपनामा पनि जित्न सक्दैन, उहाँको भनाइ छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले 4 वर्ष कार्यकाल पूरा गर्नुभएको छ। 4 वर्ष कार्यकाल पूरा गरेर विदा हुन लाग्नुभएका उपकुलपति बास्कोटाले आफ्नो प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै उपकुलपति बास्कोटाले आफ्नो कार्यकालमा गर्न सकेका काम र नगरेका कामको र अब गर्ने काम लगायतका विषयमा सार्वजनिक गर्नुभएको हो। तत्कालीन प्रधानमन्त्री तथा त्रिवीका कुलपति केपी शर्मा ओलीले 17 कार्तिक 2076 सालमा उहाँलाई 4 वर्ष कार्यकालका लागि उपकुलपतिमा नियुक्ति गर्नुभएको थियो।
थियो। उहाँको कार्यकाल असोज 16 गते 4 वर्ष पूरा हुँदैछ। उहाँको त्रिवीमा अन्तिम विदाई बुधबार भइसकेको छ। उहाँले आफ्नो कार्यकाल सम्हालेको 25औं दिनमा त्रिवी सभाका 15 बुँदे त्रिवी सुधार योजना अगाडि सार्नु भएको थियो। त्यही अनुसार योजनाबद्ध तरिकाबाट अगाडि बढेको उहाँको तर्क रहेको छ। आफूले त्रिवीको भौतिक पूर्वाधारमा सुधार ल्याएको पनि उहाँले दावी गर्नुभएको छ। आफैले चलाएको गाडीको ठक्करबाट मोटरसाइकल चालकको निधन भएपछि दशैंभरि हिरासतमा रहे नेकपा क्रान्तिकारी कम्युनिष्ट पार्टीका प्रवक्ता धर्मेन्द्र बास्तोला। यसबीचमा उनको अनुसन्धान प्रहरीले सकाएको छ। कार्तिक 2 गते दाङ प्रहरी हिरासतमा रहेका बास्तोलाको अनुसन्धान सकाएर सरकारी वकिल कार्यालयमा प्रहरीले प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख रामबहादुर केसीले प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा फाइल पेश गरेको जानकारी दिएका छन्। सरकारी वकिल कार्यालयका दाङ प्रमुख देवराज भारतीका अनुसार प्रहरीले पठाएको अनुसन्धान प्रतिवेदन बुधबार बिहान दर्ता भएको फाइलमा थप अध्ययन गरेर जिल्ला अदालत दाङमा मुद्दा दर्ता गरिनेछ। प्रमुख भारतीले भने भोलि अदालत जान सक्ने सम्भावना हुन्छ, केही दिन लम्बिन पनि सक्छ। यो पूरा फाइल हेरेपछि मात्रै थाहा हुन्छ। मुद्दा दर्ता भई अभियोजन गरेर थुन्छेक आदेश नआउँदासम्म बास्तोला प्रहरी हिरासतमा रहनेछन्। केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय दाङमा एउटा उजुरी पर्यो। गोराई 15 निवासी नेपाली कांग्रेसका नेता इन्जिनियर कुलराज खनालले आफ्नो जीवज्यानको सुरक्षाको माग गर्दै प्रशासनमा उजुरी दर्ता गराए। उजुरीमाथि कारवाही प्रक्रिया अगाडि बढाउन भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा पनि प्रशासनले पठायो। प्रहरीले उजुरी दिने व्यक्तिले आफूलाई खतरामा पार्नेहरूको नाम सहित दिएकाले पनि छलफलका लागि बोलायो। छलफल चल्दै गर्दा त्यसको अन्तरे खुल्दै गए। यो प्रकरणमा 10 करोड भारूको चक्कर रहेछ। भारू नोटको लागि अवैध कारोबार गर्ने विभिन्न व्यक्तिबाट पैसा उठाउने क्रममा मुख्य योजनाकार रहेका खनालले नै पैसा फसेपछि जोगिनका लागि उजुरी हालेको छलफलमा कुरा उठेको छ। खनालले मास्टर प्लान बनाई अवैध तरिकाबाट यसरी पैसा कमाउन सकिन्छ भनेपछि उनीसँग पैसा भएको र चाँडो रातारात धनी बन्ने चाहनाले व्यक्तिहरू विभिन्न जोडिन थालेको बुझिएको छ। कुनै बेला भारतीय बजारमा 2000 को नोट बन्द गर्ने हल्ला चल्दा पनि यहाँका पैसावाला व्यापारीले कोमिले मतोमा खनालकै मुख्य योजनाका रूपमा रहेको र काम भएको प्रहरीको अनुसन्धानबाट देखिएको छ। करिब 10 करोड नेपाली रुपियाँको भारू नोट लिएर गएको टोली रित्तो हात फर्किएपछि ठूलो ठगीको पर्दाफाश भएको छ। रित्तो हात आएको टोली नेपाली पैसा सबै भारतीय टोलीले लगेको दावी गर्छ। मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँको वंश नै नाश हुने गरी भएको सामूहिक हत्या एक हप्ता पुगेको छ। हप्ता दिनमा पनि प्रहरीले घटनाको यथार्थ विवरण बाहिर ल्याउन नसके पनि अनुसन्धान भइरहेको बताउँदै आएको छ। गत 8 गते बुधबार सो घटना भए पनि 2 दिनपछि शुक्रबार बिहान 9 बजे स्थानीयवासीको सूचना पश्चात प्रहरीले 28 वर्षीय आमा श्रीदेवी, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरा अप्सरा र 8 महिनाका छोरा रहरलाई घरभित्र मृत अवस्थामा फेला पारेको थियो। वैदेशिक रोजगारको सिलसिलामा कतारमा रहेका मृतक श्रीदेवीका श्रीमान दीपक बोरा शनिबार घर पुगेपछि सोही दिन प्रहरीले चारैजनाको शव परीक्षणका लागि जिल्ला अस्पतालमा पुर्याएको छ। सोमबारबाट चारैवटाको शव परीक्षण सकिए पनि दीपकले भने श्रीमती र छोराछोरीको हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने अड्को थापेपछि दाह संस्कार पनि हुन सकेको छैन। घटनाबारे जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायकको परीक्षक वीरेन्द्र थापा सहितको अनुसन्धान टोली घटनास्थलमा खटिएको हत्याको सूक्ष्म अनुसन्धान र अध्ययन गरिरहेको छ। यो घटना मृत्यु नभई सामूहिक हत्या भएको आशंका गरी प्रहरीले शनिबार 19 गतेबाट नै सुर्खेत स्थित कर्णाली प्रदेश प्रहरी कार्यालयको विशेष अनुसन्धान टोली र कोलपुरबाट तालिम प्राप्त कुकुरसहित खोजी अनुसन्धान टोली खटाएर अनुसन्धान तीव्र बनाएको थियो। जुम्लामा पनि सो घटनाको अनुसन्धानमा सघाउन विशेष टोली मुगु पुगेको थियो। घटनाको प्रकृति हेर्दा अनुसन्धानको प्रगति बारेमा नजिकबाट बुझ्न प्रदेश प्रहरी कार्यालयका प्रमुख पनि पुगेका थिए। अनुसन्धानको सघन बनाएरै लागेको भए पनि अनुसन्धानबाट खासै केही पत्ता लगाउन नसकेको बुझिएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन ऐनहरू समय सापेक्ष बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार नेपाल प्रवाहतरण संघको 50औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन ऐनहरू पुराना भएकाले समय सापेक्ष बनाउँदै लैजानुपर्ने आजको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले विदेशी पाहुनालाई जहाजको भाडा नेपालको भन्दा पनि दोब्बर बनाउँदा विश्व समुदायमा नकारात्मक सन्देश गएको बताउनु भएको छ। उहाँले निषेधित क्षेत्रका कारणले पनि पर्यटनमा धेरै ठूलो असहजता रहेको बताउनु भएको छ। उहाँले नेपालको पर्यटनलाई नयाँ ढंगबाट ब्रान्डिङ गर्न सके पर्यटनबाट समृद्ध सम्भावना रहेको जिकिर गर्नु भएको छ। उहाँले भन्नुभयो, पर्यटनको मुख्य कुरा मौलिकता हुन्। यसलाई हामीले विश्व समुदायमा नयाँ ढंगबाट ब्रान्डिङ गर्न सक्यौं भने पर्यटनबाट समृद्ध सम्भव रहेको छ, उहाँको भनाइ छ।
विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रका निर्देशकमा नेपालका शम्भु प्रसाद आचार्य पराजित हुनुभएको छ। आचार्यलाई पराजित गर्दै बंगलादेशकी साइमा बाजेद चुनिनु भएको छ। भारतको नयाँ दिल्लीमा आयोजित WHO को दक्षिणी पूर्वी एसियाको क्षेत्रीय कमिटी सेरोको बैठकले बुधबार बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाकी छोरी साइमा बाजेदलाई क्षेत्रीय निर्देशक चयन गरेको हो। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भारत, भुटान, बंगलादेश, उत्तर Korea, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand र टिमोर लिस्टे गरी 19 सदस्य 11 देश सदस्य रहेका छन्। उनीहरूले नै मतदान गरेर वा सहमतिमा क्षेत्रीय निर्देशन चयन गर्ने व्यवस्था गरेका छन्। यस पटक भने सैनिक शासन भएका कारणले पनि म्यानमारले मतदान गर्न नपाएकाले 10वटा देशले मात्रै मतदानमा सहभागिता जनाएका हुन्। फिल्म जात्राको तेस्रो श्रृङ्खलाको छायाङ्कन बुधबारबाट सुरु भएको छ। निर्माता कम्पनी सतकोड आर्ट्सले स्वयम्भूको विजेश्वरी मन्दिरमा पूजा गर्दै महाजात्राको छायाङ्कन थालेको हो। विश्व शान्तिको कामना गर्दै बौद्ध गुरूहरूले अग्नि हवन पूजा गरे। 4 घण्टा चलेको पूजामा फिल्मको कास्ट एन्ड क्र्यू सहभागी रहे। पूजापछि मुहुर्त समारोह गरियो। बुढा नीलकण्ठमा निर्माण गरिएको भव्य सेटमा छायाङ्कन सुरु भएको छ। पछिल्लो दिन अभिनेता विपिन कार्कीका दृश्यहरू खिच्ने तयारी रहेको छ। 45 दिनको छायाङ्कन सेड्युल तय गरिएको फिल्मलाई काठमाडौँ र जनकपुरमा खिचिनेछ। निर्देशक तथा पटकथाकार प्रदीप भट्टराईले फिल्मको मुख्य सेटिङ काठमाडौँ र आंशिक तराईमा हुने बताएका छन्। महाजात्रा बटम लाइनको रूपमा सत्य लुक्दैन झुटो टेक्दैन राखिएको छ। निर्देशक भट्टराईले यो फिल्ममा बहु घटनाको कथावस्तु चित्रण हुने बताएका छन्। एउटा घटनाको जात्रा थियो, दुईटा टिमको घटनामा जात्रै जात्रा बन्यो। त्यो हिसाबले महाजात्रा धेरै घटनाहरूको कथावस्तु बन्नेछ उनको भनाइरहेको छ। तेस्रो श्रृङ्खलामा राष्ट्रिय मुद्दालाई उठान गरिएको उनको भनाइरहेको छ। सत्य लुक्दैन झुटो टेक्दैन भन्ने बटम लाइनमा रहेर नेसनल इस्यु उठाउँदैछौ भट्टराईले भने। जात्रा भनेको एउटा अराजकता पनि हो। यही जात्रालाई राम्रो बनाउन सके सेलिब्रेसन हुन्छ। यी दुई चिज फिल्मभित्र हुन्छ। महाजात्रामा पनि नसोचेको कुरा भइदिन्छ उनको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले खेलकुदले नेपाली बीचमा एकताको सन्देश दिने बताउनु भएको छ। बाँकेको कोलपुर स्थित 13 बिघा खेल मैदानमा बुधबार मुख्यमन्त्री गोल्डन फुटबल प्रतियोगिता 2080 को उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले एउटा जातिले अर्को जातिको संस्कृति चालचलनको सामना गर्नुपर्ने बताउनु भएको छ। मुख्यमन्त्री चौधरीले भन्नुभयो, खेलकुदबाट जात जाति बीच विभाजन नभइकन एकता सिक्न आवश्यक छ। उहाँले गोल्ड कपलाई आगामी वर्षदेखि नियमित कार्यक्रममा समावेश गर्ने बताउनुभयो। स्थानीय तहबाट आउने योजनामा प्रदेशको साथ रहने उहाँको भनाइ छ। कार्यक्रममा सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ता, कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्य, प्रदेश खेलकुद परिषदका सदस्य सचिव जयप्रसाद भट्टराई लगायतले कोहलपुर गोल्ड कपलाई निरन्तरता दिन आवश्यक सहयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँका बंगलादेशी समकक्षी शेख हसिनाले बुधबार भिडियो कन्फरेन्स मार्फत भारतीय सहयोगमा निर्मित 3वटा परियोजनाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। ती परियोजनामा Akhaura Agartala cross border rail ring, Khulasa Mongla port rail line र बंगलादेशको रामपालमा मैत्री सुपर थर्मल पावर प्लान्टको युनिट 2 रहेका छन्। भारत र बंगलादेश बीचको रेल र विद्युतीय क्षेत्रको परियोजनाको उद्घाटन दुवै मुलुक बीचको सम्बन्ध र साझेदारीमा सुदृढ बनाउन केन्द्रित रहेको बताइएको छ। यी महत्वपूर्ण परियोजनाको संयुक्त उद्घाटनहरूले हाम्रा दुई मित्र राष्ट्रहरूको दृढ मित्रता र सहयोगलाई प्रकट गर्दछ। G20 शिखर सम्मेलनमा भाग लिन सन् 2023 सेप्टेम्बरमा आफ्नो भारत भ्रमणका क्रममा प्रधानमन्त्री मोदीको न्यानो आतिथ्यताका लागि म धन्यवाद दिन चाहन्छु, बंगलादेशका प्रधानमन्त्री हसिनाले भन्नुभयो। म हाम्रो दुवै मुलुक बीचको मित्रताको बन्धनलाई सुदृढ बनाउन तपाईँको प्रतिबद्धताप्रति आभार व्यक्त गर्छु, उहाँको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।